तर पनि केही मेरो एउटा विश्वासले, मेरो एउटा आत्माले, बाबु इमान्दार मान्छे हो, उनीहरूको काममा पनि हामीले चाहिँ सपोर्ट गर्नुपर्छ भनेर एउटा उहाँहरूले मलाई हौसला दिनुभयो, साथमा साथ दिनुभयो, आफ्नो कामलाई थाहा सम्पन्न गरिदिनु भयो। त्यस कारणले पनि विशेष विशेष धन्यवाद उहाँलाई मैले सम्मान गरेको। त्यसलाई अन्यथा चाहिँ आज मैले ठुलै एकदम पैसाले सम्मान गर्न सक्दैन, तर पनि मेरो एउटा शब्दले सम्मान गरेको। मेरा यस्ता निरन्तर कार्यहरू छन्, मैले मेरो सामान्य सामान्य हुन सक्छ। म त अब हजुरलाई जानकारी एउटा मेरो अब म सामाजिक मान्छे हो, मलाई जस्तै कसैले मान्छे जाँदा एउटा मलाई हेर्ने दृष्टिकोण सामाजिक, म सामाजिक मान्छे हो, म सबै मान्छे सहयोग गर्न चाहन्छु। म एउटा आलो मात्र होइन, मैले एउटा घोषणा के गरेको भने अब म आलोबाट हामी बाहिर जानुपर्छ, भोलि सालमा जानुपर्छ, टाढा सालमा जानुपर्छ, आलोमा जानुपर्छ। मेरो एउटा यहीँ नै म एउटा घोषणा के गर्छु भने एउटा मन्दिर त खास अब एउटा हाम्रो शिलालेख लेख्ने छ, यो शिलालेखमा सबै मान्छेहरू आफ्नो इच्छा अनुसार ओपनिङ भएको म घोषणा गर्छु। कसैले जस्तै अब हाम्रो आफ्नो मापदण्ड छ, यति पैसादेखि माथि लिएको त्यो त बनाउनै पर्छ, मापदण्ड बिना हुँदैन। यति चाहिँ रकम दिएको हाम्रो शिलालेख छ, अब तत्काल चाहिँ यो अब हाम्रो छिटो कार्यक्रम गर्ने कारण मैले शिलालेख लेखाउन सकिनँ, तर मैले आफ्नो शिलालेख लेखेर हामीले पुर्खाहरूले हामीले गरेका, मेरो बुवाले गरेको, मेरो बाजेले गरेको इतिहास मैले राखिदिएको भए मेरो छोराले पढ्थ्यो, मैले पढ्थेँ। हामीले सारा सहयोग गऱ्यौँ, सारा योगदान कति मान्छेले गरेको, मेरो बाजेले कति योगदान गर्नुभयो होला, मेरो बुवाले कति गर्नुभयो होला, तर उहाँहरूमा काहीँ न काहीँ अभिलेख छैन। तर अहिले हामीले सोच्यौँ जहाँ पनि हामी हेर्छौँ, पूर्व गयो भने हाम्रो पूर्वतिर मान्छेहरू धेरै पढेका हुन्थ्यो, त्यहाँ हेर्छु फलानु बुवाले योगदान गरेको, कतिपय हस्पिटलमा जान्छ त्यहाँ फलानाका मान्छेहरूले यति योगदान गरेको, त्यो इतिहास राख्नुपर्ने भन्ने बल्ल हामीले बुझ्यौँ। त्यस कारण त्यो हामी सुरुवात छु, हामी पैदल हिँड्दैछौँ, हामी बाटो सर्दैछौँ। त्यसमा सम्पूर्ण समाजको एउटा आशा र अपेक्षासहित मैले एउटा अगाडि बढ्ने एउटा प्रेरणा मिलोस्, मलाई आफै पनि समाजमा चाहिँ आशीर्वाद लागोस्। म त सामाजिक मान्छे हो, मैले समाजमा मैले गरिराखेको, मैले आफ्नो जोधपुरमा अब मैले एउटा आफ्नो बुवाको एउटा मैले स्मृति गराउनु छ, त्यसको लागि मैले अब आफ्नो पहल पनि गरिरहेको छु। गतो चाहिँ मैले समाजमा काहीँ कुरा पनि गरेको छैन, मैले मलाई ठाउँ दिएर मैले भनेको छु, मैले गर्ने जस्तो मैले घरमा गराउने होइन। जस्तै सामाजिक उपयुक्त के हो, जस्तै काँडा सालमा आल सालमाले जस्तै मैले व्यक्तिगत रूपमा मैले गर्ने हो, अनि मैले व्यक्तिगत रूपमा गरेँ भने मलाई के हुन्छ भने यसले व्यक्तिगत गरेको हो। काँडा सालमा आल सालमा जस्तै हयाको आवश्यकता के हो भने यहाँ रोड सेन्टर कहाँ हो त, त्यो त म विवाद हुन चाहन्न। मैले कसैको व्यक्तिगत रूपमा विवाद गरेर कसैको झगडा गर्न मेरो चाहना पनि होइन, त्यो मेरो उद्देश्य पनि होइन। तर मलाई मेरो गरेको के हो भने समाज होस्, समाजको उद्देश्य के हो, समाजको आवश्यकता के हो, त्योमा चाहिँ मेरो गरेकोले तालमेल खाओस् भन्ने मेरो त्यस कारणले मैले जब आफ्नो सामाजिक पाइलाहरू मैले निरन्तर अगाडि बढ्नेछ। भोलि जब हजुरहरूको म आउन सक्छु, म सामाजिकमा पनि आउन सक्छु। मैले जब भोलि यही समाजले मलाई माथि पनि पुर्याउन सक्छ, यही समाजले मलाई तल पनि ल्याउन सक्छ। त्यो सामाजिक हातको कुरा छ, मैले आफ्नो बयान आफै गर्ने कुरा हुँदैन। मेरा प्रत्येक गरेका कामहरू गलत छन् भने मलाई हजुरले मलाई खबरदारी गर्नुपर्छ, सत्य छन् भने साथमा साथ दिनुपर्छ भन्ने पैसा दिएर पनि मैले उहाँ जस्तो यस्ता मान्छे त बुवाले पनि कति छन् कति मरे, तर पनि केही मेरो एउटा विश्वासले, मेरो एउटा आत्माले, बाबु इमान्दार मान्छे हो, उनीहरूको काममा पनि हामीले चाहिँ सपोर्ट गर्नुपर्छ भनेर एउटा उहाँहरूले मलाई हौसला दिनुभयो, साथमा साथ दिनुभयो, आफ्नो कामलाई थाहा सम्पन्न गरिदिनु भयो। त्यस कारणले पनि विशेष विशेष धन्यवाद उहाँलाई मैले सम्मान गरेको। त्यसलाई अन्यथा चाहिँ आज मैले ठुलै एकदम पैसाले सम्मान गर्न सक्दैन, तर पनि मेरो एउटा शब्दले सम्मान गरेको। मेरा यस्ता निरन्तर कार्यहरू छन्, मैले मेरो सामान्य सामान्य हुन सक्छ। म त अब हजुरलाई जानकारी एउटा मेरो अब म सामाजिक मान्छे हो, मलाई जस्तै कसैले मान्छे जाँदा एउटा मलाई हेर्ने दृष्टिकोण सामाजिक, म सामाजिक मान्छे हो, म सबै मान्छे सहयोग गर्न चाहन्छु। म एउटा आलो मात्र होइन, मैले एउटा घोषणा के गरेको भने अब म आलो।